श्रम संस्कृति पार्टीको प्रदेश नम्बर 1 को तदर्थ कमिटीको राजनीतिक परिषद सदस्यहरू भएको छ, उहाँहरूलाई हार्दिक सम्मान तथा बधाई ज्ञापन गर्न चाहन्छु। अब भने हामीले एकदमै लोकतान्त्रिक पद्धतिबाट को अध्यक्ष भएको थिएँ, ककस पनि गरेको थिएँ मैले। आज यहाँहरूको माझमै लोकतान्त्रिक पद्धतिबाट छर्लङ्गै हामीले कुनै पनि गोप्य मतदान नगरिकन ह्यान्ड राइज गरेर हामीले यस तदर्थ कमिटीको नामहरू, हामीले पदाधिकारीको नामहरू चयन गरेका छौँ। म यहाँहरूको माझमा आज भएको तदर्थ कमिटीको नामहरू वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम अध्यक्षमा हुनुहुन्छ खोटाङबाट प्रताप राई। यसै गरी उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पूर्व उद्घोष गरेको राजनीतिक परिषदज्यूहरूलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सुनसरीबाट प्रतिभा शेख अन्सारी।
ल यसरी कोशी प्रदेश तटस्थ समिति गठन भइसकेसाथ अध्यक्षज्यूहरू
मैले पूर्व उद्घोष गरिसकेको छु हाम्रा अध्यक्षज्यू, राजनीतिक परिषदका अध्यक्षज्यूहरूलाई जुन उहाँहरू सब सदस्यहरू हुनुहुन्छ, आज अध्यक्षमा गिभअप गर्नुभएको छ, उहाँहरूको नाम घोषणा गरिसकेको छु। उपाध्यक्षमा हुनुहुन्छ सुनसरीबाट प्रतिभा शेख अन्सारी, उहाँ आइसक्नु भएको छ। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ मोरङबाट दुर्गा पोखरेल, उहाँलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
देखिन नि त, नदेखिनु पायो होला नि त। त्यो माथिल्लो जस्तो लाग्यो नि त, त्यही भएर पो त।
यसै गरी उपाध्यक्षमा हुनुहुन्छ इलामबाट राजेश दुलाल, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक नाम एनाउन्स हुँदैछ। यसै गरी झापाबाट हुनुहुन्छ सचिवमा हुनुहुन्छ दीपक तिमिसिना, उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ उता खिच्थ्यो।
क्रमशः सहसचिवमा हुनुहुन्छ नवीन राई, उहाँ सुनसरीबाट हुनुहुन्छ। मलाई जानकारी भएअनुसार उहाँ दार्चुलामा श्रम गरिराख्नु भएको छ। उहाँलाई पनि यसै मञ्चबाट यहाँहरूको सञ्चार माध्यमबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी सहसचिवमा हुनुहुन्छ इन्दिरा राई भोजपुरबाट, उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः सहसचिवमा हुनुहुन्छ मनोज जिमी ओखलढुङ्गाबाट। यसै गरी सहसचिवमा हुनुहुन्छ थोमस गुरुङ, उहाँ चाहिँ सोलुखुम्बुबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ प्रमाण राई, उहाँ पाँचथरबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना। यसै गरी सहकोषाध्यक्षमा हुनुहुन्छ मोहन चिनी राई धनकुटाबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसै गरी क्रमशः सहकोषाध्यक्षमा हुनुहुन्छ सरू सुन्दर राई उदयपुरबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी प्रवक्तामा हुनुहुन्छ अविनाश लिम्बू तेह्रथुमबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी सहप्रवक्तामा हुनुहुन्छ अमर नेवार ताप्लेजुङबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मनोज जिमी सङ्घको सभापति हुनुहुँदो रहेछ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले पूर्व उद्घोष गरेको थिएँ, राजनीतिक परिषद सदस्यहरूमा हुनुहुन्छ तिलक साम्पाङ किराँती, यसै गरी हेमराज चिमी, यसै गरी केशव चबेम्फू, यसै गरी शिवाङ राई, यसै गरी विनोद नेवार, उहाँहरूलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो श्रम संस्कृति पार्टीको कोशी प्रदेश तटस्थ समिति गठन भएसाथ पदाधिकारीज्यूहरूलाई केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ रातो टीका लगाएर पार्टीमा स्वागत गर्दै हुनुहुन्छ। र अब यस पश्चात माटोको कसम पनि खुवाउने भनेर यहाँ माटो देखिरहेको थिएँ मैले अघि।
आज उहाँहरूको गिभअपले गर्दा हामीले यो कार्य सम्पादन गरेका छौँ।
ल यसरी
उहाँलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दै अब भने म सदस्यहरूको नामहरू वाचन गर्न चाहन्छु।
यतिखेर यहाँ भने हामी देखिरहेछौँ टीका लगाइदिएर कोशी प्रदेश 1 नम्बर तटस्थ समिति गठन भइसकेको छ, हामीले यहाँ देखिरहेछौँ।
यसै गरी गणेश बान्तवा, अशोक मुना विक, यसै गरी प्रदीप लिम्बू, सीमा राई, अमान कुला अन्सारी, यसै गरी एलिसा ताम्राकार, सूर्य राई, चण्डी तामाङ, मदन कुमार तामाङ, दीपक राई, रामकुमार महादेव, विशाल राई, मणिकुमार राई, नवनाथ विज्ञान राई, मणिकुमार राई, नवनाथ पौडेल, गङ्गा राई, वीरेन्द्र चौधरी, विष्णु राणा, खड्कबहादुर राई, राजु केसी, यसै गरी विश्वराज राई, गङ्गा राई, राजेन्द्र राई, जेबिहाङ राई, थमेछरी एमबी, यसै गरी राखी नेवाङ राई, राष्ट्र राई, विश्वकुमारी राई, यसै गरी पेमा सोनाम शेर्पा, पार्वती राई, मैनाबहादुर तामाङ, दिलीप राई, धनप्रसाद कट्टेल, यसै गरी निमा शेर्पा, जीवन राई, रोशन राज लिम्बू, दिपेश राई, भूपेन्द्र दियाली। क्रमशः दिवस गुरुङ, विशाल राई, नरबहादुर तामाङ, भुपमणि मगर, वीरेन्द्र राणा, निकम सिलवाल, यसै गरी रहनुभएको छ।
अलिक पछाडि आउनु न तपाईँ चाहिँ।
दिवार चामलिङ राई, यसै गरी जिसन चामलिङ राई, प्रभु खापुङ, भरत प्रभु खपाङ्गो, यसै गरी यादव कुमार राई, बुद्धिमान तामाङ, मणिकुमार राई, भूपेन्द्र राई, मनिष तामाङ, विश्वराज राई, अन्जल राई, राम राई, विष्णुराज राई, प्रेम कुमार राई, आशिष राई, निर्मल राई, कुलदीप राई, दीपक राई, नरेन्द्र चामलिङ, बबुल राई, यसै गरी देवमान तामाङ, राम साङपाङ, बबिन्द्र रुम्दाली, कुमार राई, नेत्र कुमार राई, राजकुमार राई,
तपाईँ हेर्ने कि खिच्ने हो? हेर्ने भए हेर्नु, त्यो गर्नु न।
यसै गरी भरत ताम्राकार, सुरेश राई, लीलाराम ठकुरी, ध्यान कुमार राई, धीराज राई, अमृता राई, सन्देश गुरुङ राई, हेम शमशेर साई, शनिराज राई, शक्तिराज राई, देवेन्द्र धनसुवाङ, रत्न दुन्दाली राई, यसै गरी धनेन्द्र दुमाम्पो, भीम किराँती लिम्बू, अमित राई, अपिल राई, केशव जबेगु, यसै गरी तेजुदुमी राई, यसै गरी मित्रलाल नेमाङ, रुबी शेर्पा, यसै गरी रहेको छ नगेन्द्र लिम्बू, रामकुमार राई, अनिल राई, तिलक थापा मगर, काबुल राई, केशव प्रसाद खले, सन्दीप हुमागाई, नरेन्द्र राई, खगेन्द्र अधिकारी, मातृका पौडेल, अभुवा रैरह, परेश चाम्पाङ, निरज चामलिङ राई, सीता छाराङ राई, तिलक साम्पाङ राई, डेभिड थेगिम, प्रतिबहादुर राई, टङ्क चामलिङ।
चुपचाप होइन नि, हामीलाई भिडियो चाहिरहेको छ नि त, यहाँ डिस्टर्ब भइरहेको छ नि त।
यसै गरी मेघबहादुर विश्वकर्मा, जङ्गबहादुर राई, सविता राई प्रयास, युवराज भण्डारी, कोमल राई, किशोर कुमार सुनार, उमेश राई। यसै गरी रहनुभएको छ विजय लिङ्कुले, विष्णुप्रसाद लिम्बू, प्रमिला बर्देवा, थानेश्वर सोदेम्बा, सुरज दिगेला, उमेश बुढाथोकी, अविनाश पाठक, मनबहादुर लिम्बू, चन्द्रकला लिम्बू।
काम गर्यौँ। अब यो कामले सार्थकता पाउँछ कि पाउँदैन भन्ने हेर्नुपर्ने छ। हामीले रोप्नु चाहिँ रोप्यौँ। अब यहाँबाट पक्कै पनि म विश्वास गर्छु हाम्रो बिउ कुसाउनेछ, त्यो बिउ हुर्कनेछ, फुल्ने र फल्नेछ, म त्यो विश्वास गर्छु। समय धेरै भएर, पैसा धेरै भएर हामी यहाँ टाढा टाढाबाट आएका छैनौँ। हामी सबैको समय अत्यन्तै महत्त्वपूर्ण छ। म पनि अलिअलि बिजी नै छु, होइन, तपाईँहरू बिजी नै हुनुहुन्छ। त्यो बिजी व्यस्त समयबाट पनि समय निकालेर हामी आयौँ। साइलेन्ट मोडमा है, हामी सबैजना साइलेन्ट मोडमा। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो गरेको कुराप्रति हामी अत्यन्तै, म यहाँ सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु है, हामी इमान्दार बन्नुपर्छ। इमान्दार मान्छे मात्रै श्रमदाता बन्न सक्छ। त्यहाँ त्यति जरुरी कुरा छैन, मैले जहाँसम्म बुझ्छु, होइन, त्यहाँ त्यति जरुरी कुरा छैन है, त्यहाँ मैले बुझेको। त्यहाँ नबोलिदिनु होला, पछाडि पनि नबोलिदिनु होला, बिल्कुलै चकमन्नै हुनुपर्छ। हो, यस्तो मुटु मात्रै ढुकढुक गरिरहोस्, सास पनि स्याहाँ स्याहाँ गर्ला, फँ फँ गर्दा हुन्छ, केही छैन। यो दुईवटा बाहेक अनि खोकी पनि चल्छ होला, हाच्छिङ आउँछ होला, त्यो बाहेक। किनभने हामी अनुशासन होइन, हामी आफैले लागू गर्ने चिज हो। त्यसो भएको कारणले मैले त्यो भनेको, नरिसाउनु होला। र यहाँ एउटै हो, हामी सबैजना एउटै हो। केन्द्रमा बसे पनि त्यही हो, वडामा बसे, टोलमा बसे पनि त्यही हो, प्रदेशमा बसे पनि त्यही हो, काम गर्ने हो। के चाहिँ फरक छ त भन्दा हाम्रो स्कोप फरक छ। केन्द्रमा बस्दाखेरि म चितवन जाँदिनँ भन्नु पाउँदिनँ, अहिले रातभरि चितवन पुग्नुपर्छ, भोलि बुटवल पुग्नुपर्छ, यस्तो हुन्छ केन्द्रमा बस्ने मान्छे, होइन, देशैभरि घुम्नुपर्ने हुन्छ। म जाँदिनँ भ्याउँदिनँ भन्यो भने त्यो केन्द्रीय सदस्य बन्न लायक मान्छे होइन, विशेष गरी पदाधिकारीहरू सदस्यहरूभन्दा पनि। त्यसले गर्दा देखिने काम यदि हामीले गर्नु मन लाग्छ भने चाहिँ वडामा बस्नुपर्ने रहेछ, होइन। सानो हुन्छ, दोहोऱ्याइ तेह्राइ जान पाइन्छ, समिति कति बने, के गर्दैछन् सब कुरा हेर्न पाइन्छ। जब हामी अलिक ठुलो ठुलो स्कोपमा जाँदै गर्छौँ, हाम्रो काम देखिँदैन, मेरो काम देखिँदैन, होइन। त्यसले गर्दाखेरि अब जब तपाईँ जिल्लामा हुनुहुन्थ्यो तपाईँ काम निकै देखिन्थ्यो, पालिकामा हुँदा झन् देखिन्थ्यो, वडामा हुँदा झन् त्यो कन्सन्ट्रेट हुँदै गएको हो क्या। हाम्रो क्षमता चाहिँ सानो ठाउँमा जति हामी लगाउँछौँ, जस्तै त्यो के अरे सूर्यको प्रकाश हुन्छ नि, कन्भेक्स लेन्स यस्तो फुल्लेको लेन्स यस्तो गर्दाखेरि त्यो प्रकाशलाई एक ठाउँमा ल्याउँदाखेरि कागजै डढ्छ, काठै डढ्छ। त्यस्तो हिसाबले हामीले कन्सन्ट्रेसन गर्न सक्छौँ सानो एरियामा चाहिँ। तर जब हामी ठुलो एरियामा हुँदै जान्छौँ हाम्रो कन्सन्ट्रेसन भनेको हुँदैन। कहाँ चाहिँ कन्सन्ट्रेसन गर्ने, कुन पालिकामा गर्ने, कुन जिल्लामा गर्ने भन्ने हिसाबको हुन्छ। त्यति मात्रै फरक हो। त्यसले गर्दा केन्द्रमा बस्ने मान्छे, प्रदेशमा बस्ने मान्छे, जिल्लामा बस्ने मान्छे, भिन्न तहमा बस्ने मान्छे, हाम्रो काम भनेको चाहिँ स्कोप फरक हो। जति ठुलो पोस्टमा बस्यो त्यति काम चिनिँदैन, होइन, जति ठुलो एरियामा बस्यो त्यति काम चिनिँदैन, जति सानो एरियामा बस्यो त्यति हाम्रो काम चाहिँ सघन हुन्छ। मैले अघि भने त्यो के अरे लेन्सले सूर्यको प्रकाशले एकीकृत गरेर कागज र डढेको जस्तो खालको फोकस राम्रो हुन्छ। अब तपाईँहरूको प्रदेशमा भन्ने बित्तिकै तपाईँको अब प्रदेश भन्ने बित्तिकै चाहिँ नि होइन 14वटा जिल्ला पऱ्यो, होइन कि कतिवटा पऱ्यो? 14वटा जिल्ला पऱ्यो। अब प्रदेशमा चुनिनुभएका पदाधिकारीहरू होइन, अब खोटाङको मान्छे म त ताप्लेजुङ किन जान्छु र भन्नु पाउनुहुन्न। त्यसो भन्ने भने अहिले नै पद छोडिहाल्नु, त्यहाँ पुग्ने मान्छे बस्छ नि त्यहाँ, होइन? कुरा बुझ्नुभयो नि? त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब हिजो एउटा जिल्लामा मात्रै तपाईँ सीमित हुनुहुन्थ्यो, आज तपाईँको स्कोप भनेको 14वटा जिल्लामा गयो। अब तपाईँको दौडधुप बढ्यो, काम चिनिँदैन। अब यहाँदेखि तपाईँको चाहिँ अस्ति म चुनावको ताका माथि सोलुखुम्बु पुगेँ, जाँदै 2 दिन, कार्यक्रम आधी घन्टाको, आउँदा 2 दिन, यस्तो हुन्छ। बाटोमै हाम्रो जिन्दगी बित्छ। तैपनि अब तपाईँहरूले म गर्छु भनेर अठोट गरेर आइसकेपछि त्यो चुनौतीलाई तपाईँले सामना गर्छु भनेर नै आउनुभएको हो भन्ने लाग्छ, किनभने केटाकेटी हुनुहुन्न, होइन? म शुभकामना दिन्छु, तपाईँहरूले एकदमै सक्सेसफुल्ली यो कुरालाई अगाडि बढाउनुहुनेछ। सदस्यको हकमा पनि त्यही हो, होइन? सदस्य चाहिँ पदाधिकारी जतिको कुद्नु त पर्दैन, तर कहिलेकाहीँ होइन यात्रा पनि गर्नुपर्ने हुन्छ, त्यो चिज हो। पदाधिकारीहरू चाहिँ अलिक धेरै नै कुद्नुपर्छ, त्यो चिज हो। अब बैठकहरू राख्नुपर्ने हुन्छ तपाईँहरूको, होइन? त्यो बैठक राख्नका लागि हामीले जति लोकतान्त्रिक गर्छौँ, लोकतन्त्र भनेको अत्यन्तै बियालो चिज पनि हो, किनभने प्रत्येक जिल्लामा एकजना पदाधिकारी भनेर भनेको छ, होइन? अब त्यो त्यत्रो जिल्लाबाट भेला हुनु नै समय लाग्छ। तपाईँहरू यहाँबाट निस्किँदै गर्दा तपाईँहरूले पदाधिकारीहरूसँग, अध्यक्षज्यू, सचिव लगायत तपाईँहरूले विशेष गरी तपाईँहरूले फोन नम्बर साटासाट गर्नुपर्छ। एउटा कागजको पन्नामा फोन नम्बर अहिले लेखेर मात्रै तपाईँ निस्किनुपर्छ, ताकि तपाईँहरू बिचमा लिङ्कअप हुन सकोस्, होइन? तपाईँहरूले अब प्रदेशको यो हाम्रो श्रम संस्कृतिको चाहिँ नि गाडी हाँक्ने कसम खानु हुन्छ एकछिनमा। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ नि अब एकअर्काको सम्पर्क नम्बर लिनुपर्ने हुन्छ। यहाँ हाम्रो केन्द्रमा पनि सचिवहरू थुप्रै हुनुहुन्छ, होइन? छन चाहिँ हामी छौँ, काम धेरै छ, यो श्रम संस्कृति पार्टीप्रति आशा धेरै छ, जनताको लर्को लहर पनि धेरै छ, काम पनि धेरै छ। उहाँहरूले नम्बरहरू टिप्नु भएको होला सदस्यज्यूहरूको। तपाईँहरूले पनि मेरो नम्बर यो हो भनेर सदस्यको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी एउटा फुटबल टिमको कल्पना गर्छौँ, सधैँ मैले दिइराख्ने उदाहरण। फुटबल टिमले फुटबल खेल्दाखेरि क्याप्टेनले नै गोल लाउनुपर्छ भन्ने हुँदैन, होइन? सदस्यले पनि गोल लगाइदिन्छ नि, अध्यक्षले नै गोल लाउनुपर्छ भन्ने छ छैन। त्यसो भएको कारणले गर्दाखेरि सदस्य हो, म त मेरो काम छैन, होइन, मेरो चाहिँ काम छैन भन्ने हिसाबबाट हामी पक्कै पनि त्यसरी चाहिँ अल्छी गर्दैनौँ। यो श्रम संस्कृति भनेको काम गर्ने पार्टी हो। तपाईँले तपाईँको पालिकामा तपाईँ जुनसुकै कमिटीमा हुनुहोस्, केन्द्रमा हुनुहोस्, प्रदेशमा हुनुहोस्, के अरे तपाईँको जिल्लामा हुनुहोस् अथवा हुँदै नहुनुहोस्, जेसुकै होस् न, तर तपाईँ श्रम संस्कृतिको श्रमदाता यदि हो भने तपाईँले श्रमदान गर्नुपर्छ तपाईँको पालिकामा। एक्लै हुनुहुन्छ भने एक्लै नै सुरु गर्नु न, के हो त, होइन? एउटा बिरुवा गोड्नुहोस्, श्रमदानै हो। फेसबुकमा फोटो लगाउनुहोस्, मैले यो गरेँ भनेर, होइन? अरूले पनि हेर्छ, भोलि त्यो फोटो देखेर अर्को पनि आउँछ तपाईँसँग जोडिन्छ। हिजो मैले अभियान चलाएर आउँदा म एक्लै थिएँ नि, होइन? यो धरान मलाई कसैले पत्याउँदैन थियो, एक्लै कुदिन्थेँ, एउटा पर्चारो त्यहाँ सिउरिन्थेँ, झिकेर केटाकेटीले चङ्गा बनाउँथ्यो, प्लेन बनाउँथ्यो, फालिदिन्थ्यो, होइन? आज तपाईँहरू यहाँ आउने 5 मिनट भए पनि बोल्नु चाहिँ पाएँ भन्ने कति हुनुहुन्छ, हो कि भन्नु त? हो, त्यो दिन रहेछ, निरन्तरता रहेछ। मेरो यो सफलता भनेको मलाई चाहिँ सफलता जस्तो लाग्दैन, अरूले सफलता भन्छ, यो चाहिँ मेरो निरन्तरता हो। मैले कहिले छोडिनँ, हार मानिनँ। तपाईँहरूलाई श्रमदानको टी सर्ट दिइन्छ, अघिल्तिर हर्क साम्पाङको फोटो छ। त्यो भन्न खोजेको के हो भन्दाखेरि आजदेखि हर्क साम्पाङ तपाईँ नै हो। हर्क साम्पाङ भनेको अर्को मान्छे होइन। कस्तो हो त हर्क साम्पाङ भन्ने मान्छे चाहिँ भन्दाखेरि साँचो कुरा बोल्छ, नडराई बोल्छ, होइन, निडर भएर बोल्छ, एक्लै भए पनि लागिरहन्छ, कहिले हार मान्दैन, कहिले थाक्दैन। श्रमदानमा तपाईँहरूले नै मलाई सघाउनु भयो। हुन त यहाँ आउने मान्छेले त के सघाएको हो र, त्यो श्रमदाताहरूले सघाउनु भयो। भर्खर जोडिँदै हुनुहुन्छ, भोलि सघाउनु हुनेछ। श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्यौँ हामीले, विश्व रेकर्ड। श्रमदान काम गरेर, खोर्सानी टोकेर विश्व रेकर्ड राखेको, पौडी खेलेर विश्व रेकर्ड राखेको त थुप्रै छन्, तर काम गरेर विश्व रेकर्ड राख्ने टिम हो यो। त्यो टिममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाकिम बन्ने मन छ भने तपाईँ श्रमदाता बन्न सक्नुहुन्न।
तपाईँको बुझाइ जहिले पनि भुइँ मान्छेको बुझाइ हुनुपर्छ। हामी जमिनसँग जोडिएको मान्छे, भुइँमा बस्ने मान्छे, त्यसले गर्दाखेरि लडिन्छ कि भन्ने डर पनि हुँदैन। जो मान्छे माथि आकाशमा उड्न खोज्छ त्यो मान्छे लड्ने, हामी लड्दैनौँ। पृथ्वीसँगै जोडिएर बसिरहने मान्छे, हाम्रो बुझाइ त्यहाँ हुनुपर्छ। त्यसले गर्दा हामी त्यसरी बुझ्छौँ, एकले अर्कालाई सम्मान गर्छौँ, एकले अर्कालाई बेवास्ता गर्दैनौँ, होइन? यहाँ थुप्रै आकाङ्क्षी हुनुहुन्थ्यो होला, अघि अध्यक्ष बन्न पाए हुन्थ्यो भन्ने चिजहरू थुप्रै त्यहाँनिर अलिअलि झल्क्यो, तर हामी लोकतान्त्रिक विधिबाट गयौँ, होइन? तपाईँ सबैजना अध्यक्ष हो, तपाईँ सबैजना सदस्य हो, किनभने श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता। तपाईँ त्यही श्रमदाता हो। यो त एउटा विधि छ, विधान छ, त्यसले गर्दा त्यो विधान अनुसार यसो 1 नम्बर 2 नम्बर भन्या मात्रै हो। गन्ने क्रममा 1 नम्बर महत्त्वपूर्ण हुन्छ कि 100 नम्बर, 5 नम्बर महत्त्वपूर्ण हो कि 6 नम्बर भन्ने कुरा, होइन, उत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले भन्ने गरेको छु, होइन? आँखा महत्त्वपूर्ण हुन्छ कि नाक? दुईटै महत्त्वपूर्ण हुन्छ। दाहिने हात महत्त्वपूर्ण हुन्छ कि देब्रे हात? दुईटै महत्त्वपूर्ण हुन्छ, होइन? हाम्रो आँखा महत्त्वपूर्ण हुन्छ कि परेला? परेला पनि महत्त्वपूर्ण हुन्छ। परेला छैन भने झ्यार पसेको पसेको गर्छ, किरा पसेको पसेको गर्छ, होइन भन्नु। त्यसले गर्दाखेरि एउटा सदस्य पनि महत्त्वपूर्ण उत्तिकै हुन्छ जति समितिमा अध्यक्ष महत्त्वपूर्ण हुन्छ, सल्लाहकार जति महत्त्वपूर्ण हुन्छ उति नै तपाईँको चाहिँ नि, होइन, अरू पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा त्यो एङ्गलबाट हामीले हेर्ने, यहाँ म पदमा बसेँ कि बसिनँ, फल्ना चाहिँ यस्तो, ऊ त सानो, म ठुलो भन्ने चिज छैन। हामी भुइँमा, अघि फेरि मैले दोहोऱ्याएँ, हामी भुइँमा बसेको मान्छे हो, होइन? कोही कसैको हाइट कसैको भन्दा अल्गो भन्ने चिज हुँदैन। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले यहाँ कतिले सदस्यता लिनुभएको छैन, सदस्यता नलिकन नै हामी यहाँ छौँ, किनभने भर्खर भर्खर हामी कन्स्ट्रक्सनको फेजमा छौँ, अन्डर कन्स्ट्रक्सन निर्माणाधीन पार्टी हो यो। तपाईँहरू सबैजनाले इमान्दार भएर सदस्यता लिनुपर्छ। अहिले हामी साधारण सदस्यहरू वितरण गर्दैछौँ, केही समयपछि हामी सक्रिय सदस्यहरू वितरण गर्छौँ। सक्रिय सदस्यहरू वितरण गरिसकेपछि पछि महाधिवेशनहरू हुन्छन्, सक्रिय सदस्यले मात्रै उम्मेदवारी दिन पाउँछ अनि भोट हाल्न पाउँछ। त्यो कुराहरूको व्यवस्था पनि हामी लागू गर्दैछौँ। अब यो समितिमा हामीले अब हतार हतारै गरे जस्तो भइरहेछ, तर पनि यो एउटा यति छोटो समयमा यत्रो उपलब्धि, होइन, एकै दिनमा हामीले गर्न सक्नु भनेको ठुलो तपाईँको चाहिँ के अरे कसरत यसको पछाडि छ। त्यसका लागि मैले हाम्रो अरुण भाइ कहाँ हुनुहुन्छ, Where is he? है, अघिल्तिर आउनु। उहाँ चाहिँ हाम्रो आइटीको क्षेत्रमा उहाँ इन्चार्ज हुनुहुन्छ, उहाँलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। त्यसै गरी राजेश खिम्लुङ, उहाँलाई पनि अघिल्तिर आउनलाई म अनुरोध गर्न चाहन्छु। उहाँ दुवैजना केन्द्रको सदस्य, केन्द्रीयको ठुलो ढुङ्गा बोक्न सघाउने साथीहरू हो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ ताली बजाएर। त्यसै गरी हाम्रो चाहिँ नि प्रवीण शेर्पा है, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँ सचिव हुनुहुन्छ आज। शान्ति पाखरिन है, हाम्रो यता के अरे अशोक अविरल राई, उहाँहरू केन्द्रमा ढुङ्गा बोक्ने टिममा हुनुहुन्छ। त्यसरी नै हाम्रो एनीबडी I miss, सत्य गले भाइ कता गयो? ऊ पर ऊ, yes, he doesn't need any kind of this that है, मलाई थाहा छ, मलाई थाहा छ, टल म्यान, टल म्यान, टल स्किनी। र समीरजीलाई त म दिन्न, किनभने उहाँ मैसँग आउनुभएको हो नि त, काठमाडौँमा थियौँ हामी। केही छैन। ए चन्द्र सोताङ सरलाई पनि धन्यवाद दिन चाहन्छु है, र सुमन श्रेष्ठ भाइलाई पनि धन्यवाद दिन चाहन्छु। एनिवेज, सबै एभ्रिबडी है, अब भयो, सबैजनालाई धन्यवाद छ। ल अब भयो, तपाईँहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। र अब हामी यी कुराहरू बुझ्छौँ। अब हतार हतारमा गरियो, तर हाम्रो अझै पनि पूर्णता पाएको छैन। यसले किन पाएको छैन भन्दाखेरि एकै दिनमा पूर्णता नै पाउनु सकिँदैन, होइन, त्यो चिज हो। हरेक कुरा समय लाग्छ निखारिँदै जान, होइन, श्रृङ्गारिँदै जान। 33% महिलाको सहभागिता आज भइसकेको छैन। त्यसो भएको कारणले 33% सहभागिता महिलाको पुर्याउनको लागि मैले मिनिमम भनेको थिएँ, मिनिमम 7जना पठाइदिनुहोस् है भनेको थिएँ। के भन्छ अरे उता जिल्लाहरूबाट।
अब कतिबाट त 3 जनाको मात्रै नाम आएको छ सोलुखुम्बु कताबाट होइन, त्यहाँ थप्नुपर्ने हुन्छ होला। अब भूगोल अनुसार त्यो भन्या हो होइन, तर जनसङ्ख्या पनि फेरि अर्को छ, के अरे हाम्रो चाहिँ नै फ्याक्टर हो, त्यसले गर्दा त्यसलाई पनि हामी हेर्दैछौँ। र यति भन्न चाहन्छु, तपाईँहरू सबैजनाले अहिले पदाधिकारीहरूले मैले फेरि सिरियसली दोहोऱ्याएँ, यहाँबाट जाँदै गर्दा तपाईँहरूले एउटा पन्नामा यहाँको हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ, अझै पनि हामीलाई आधी घन्टा जति लाग्नुपर्छ होला, त्यसमा चाहिँ तपाईँहरूले नम्बरहरू टिप्नुहोला है। अब टिपेर यो सदस्यहरूको नम्बरहरू पनि हामीसँग छ, विभिन्न ठाउँबाट छौँ। अब हाम्रो बैठक कहिले बस्ने, पहिलो बैठक र त्यो पहिलो बैठकले के निर्णय गर्ने भन्ने बारेमा अहिले पदाधिकारीज्यूहरू, म निस्कन्छु, हामी निस्कन्छौँ, केन्द्रका मान्छे निस्कन्छौँ, प्रदेशका मान्छेहरू बसेर सानो छलफल पनि गर्नुहोला भन्ने अनुरोध म चाहन्छु। किनभने सबै थोक मैले गराइदिएर हुँदैन। अब you have to walk on your own feet, तपाईँको आफ्नो खुट्टामा हिँड्नुपर्छ है। प्रदेशको बैठक हो होइन, जहिले पनि बस्न सकिँदैन, अपायक हुन्छ, ऊ कहाँ तेह्रथुमबाट आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि होइन ठिक्क समयमा अब कहिले कहिले राख्ने छ, 3 महिनामा राख्ने कि 2 महिनामा राख्ने कि कसो गर्ने, त्यो एकछिन तपाईँहरूले निर्णय गर्नुहोला। त्यो निर्णय गर्नलाई चाहिँ हामी तपाईँलाई हस्तक्षेप गर्दैनौँ, म त्यो भन्न चाहन्छु। र अब हामीले एउटा विधि हुन्छ शपथ ग्रहण गर्ने,